इपिएस जाँच दिएर पास भए, त्यही नाममा आशमा बस्न कुर्न थाले। कहिले आउँछ नाम भनी हामी सबै सीसीबीआई को पछाडि लाग्न थाल्यो। आयो नाम अनि सबैजना उत्सुकता भयो, मन मनमा कोही कुराहरू बुन्न थाल्यो। कसैको सपना ठुलो हुन यहाँ थाल्यो, तर आइसकेपछि सबले देख्न थाल्यो।
कोरियाको सपना बोकी बसेका सबैजना, सुनाउँदैछु म साँचो कथा, बताउँदैछु म दिलको व्यथा।
मेरो नाम हरिश जोशी हो।
कोरिया आएर कस्तो अनुभव भइरहेछ त?
अहिले त ठिकै भइरहेछ, राम्रै अनुभव भइरहेछ।
कोरियामा अब कस्तो सपना देखेर चाहिँ आउनु भएको छ त?
सपना त राम्रै देखिएछ, पैसा पनि कमाउने, राम्रो सिपहरू सिक्ने, अनि त्यही
काम कस्तो छ भनेर चाहिँ सोचेर आउनु भएको छ त?
काम त्यति सजिलो छ भनेर सोचेको छैन। काम त अब गाह्रै एक्सपेक्ट गरेको छु, कस्तो हुन्छ थाहा छैन।
के फ्याकल्टीमा पढ्नुभयो तपाईँ?
त्यो म्यानुफ्याक्चरिङ हो।
म्यानुफ्याक्चरमा हो?
हजुर, धन्यवाद।
ल, हजुरलाई स्वागत छ है। हजुरको शुभ नाम?
सुरेश बुढाथोकी।
कोरियामा स्वागत छ। कोरिया कस्तो लागिरहेछ त अहिले यो एयरपोर्टमा झर्दाखेरि?
Thank you. नेपालको तुलनामा त अर्कै लागिरहेको कि, जस्तै
कस्तो मनमा कस्तो अनुभव भइरहेछ त?
दुःख पनि लाग्छ, खुसी पनि लागिरहेछ।
त कति कमाउँछु भनेर आश लिएर आउनु भएको छ त?
आश त धेरै नै हुन्छ नि, त्यो पनि ठिकै।
केमा पढ्नु भएको छ? ए, म्यानुफ्याक्चरमा हो तपाईँ पनि?
म्यानुफ्याक्चरिङ भन्नु पनि
अनि कोरियामा काम कस्तो छ भनेर सोच्नु भएको छ त?
काम त गाह्रै छ होला,
गर्न सक्नुहुन्छ कि हुँदैन?
सकिन्छ होला हो।
सकिन्छ भनेर आएको हो नि होइन? र अब कस्तो यहाँ चाहिँ कस्तो छ भन्दाखेरि गर्न सक्ने पनि काम छ, नगर्न सक्ने पनि काम छ। त्यो तपाईँले अब गर्नै पर्ने पनि अवस्था हुन्छ, तपाईँले यहाँ जबरजस्ती पनि गराइन्छ होइन?
हजुर
तपाईँ म गर्न सक्दिनँ भन्यो भने तपाईँले नेपाल फर्काउँछु भनेर चाहिँ यसरी कोरियनहरूले फर्काउने कार्य गर्छ होइन?
हजुर,
यस्तो अवस्थामा तपाईँ के गर्न सक्नुहुन्छ त? यदि तपाईँलाई गाह्रै काम परेर तपाईँलाई अब गर्नै पर्ने भयो, बाध्यता भयो भने तपाईँ के गर्नुहुन्छ?
प्रयास गर्छु, सकेसम्म गर्छु, सकिनँ भने त के लाग्छ र कसको।
हजुर, धन्यवाद। हजुर, हजुरको शुभ नाम?
मेरो पिताम्बर खरेल,
कहाँबाट आउनुभयो?
नेपाल, स्याङ्जा।
नेपाल घर कहाँ हो तपाईँको? स्याङ्जा।
हजुर।
अनि कोरियामा के छ, कस्तो के सोचेर आउनु भएको छ?
काम पनि गरौँ, पैसा पनि कमाउँ, सिप पनि सिकौँ भनेर।
कति सजिलो छ कि गाह्रो छ कि के सोचेर?
गाह्रो छ, काम गर्न सजिलो हुँदैन।
हजुर। अनि तपाईँ पनि म्यानुफ्याक्चरमा पढ्नुभयो होला?
हजुर।
सबै म्यानुफ्याक्चर हो?
हजुर, एग्रिकल्चर नै होला नि।
एग्रिकल्चर छैन होला, क्यान्सल भएको भन्ने सुनेको थिएँ होइन? अनि कोरियामा अनि कति घन्टा काम गर्न सक्छु भनेर चाहिँ आउनु भएको छ ल भन्नुहोस्?
खै लेख्न 8 घन्टा लेखाएको छ के अरे अब।
यहाँ त अब 12 घन्टा त मिनिमम हो होइन, थाहा होला सबैलाई। 8 घन्टा चाहिँ हाम्रो एग्रिमेन्टमा हुन्छ, 12 घन्टा चाहिँ गर्नै पर्छ होइन? कति जति कमाइन्छ होला महिनाको, के सोचले आउनु भएको छ?
खै अब त गरेपछि थाहा होला।
अनि तपाईँको मनमा होला नि म महिनाको नेपाली यति कमाउँछु भनेर।
खै 40-50 हजार भने हो के अरे।
40-50 हजार। हजुर। तपाईँलाई सोधौँ है त।
हुन्छ।
हजुर, शुभ नाम के होला?
राजु महर्जन,
नेपाल घर कहाँ होला?
किर्तिपुर हो।
किर्तिपुर हो।
हजुर,
अनि कोरियामा ठुलो सपना बोकेर आउनुभयो कि सानो सपना बोकेर आउनुभयो?
ठिकै भन्नु पऱ्यो।
ठिकै भन्नुभयो। कति घन्टा दिनको काम गर्न सक्छु भनेर आउनु भएको छ?
भन्न त अब 8 घन्टा भनेको छ होइन, 8-10 घन्टा जति काम गर्छु होला।
हजुर, 10 घन्टा जति गर्न सक्नुहुन्छ। अनि कोरियामा डे नाइट भन्ने थाहा छ कि थाहा छैन? कतिको एग्रिमेन्टमा डे नाइटै लेखिरहेको हुन्छ है।
हामीलाई त्यस्तो के पनि भनेको छैन,
तपाईँको एग्रिमेन्टमा के थियो, डे थियो कि नाइट थियो?
डे नै छ, डे नै छ।
डे मात्रै छ नि? ल ल, भनेपछि अनि कति महिनाको कति कमाउँछु भनेर आशा लिएर आउनु भएको छ त?
भन्न त 70 भनेको छ होइन, हेरौँ के हुन्छ।
कोरियामा अनि नेपालीहरूको एक्सिडेन्ट भएर धेरैको मृत्यु पनि भइरहेको छ। गत अब यो मार्च 23मा पनि एकजना नेपाली आत्महत्या गरेको छ होइन? यो सुनेको थियो कि थिएन कसैले?
सुन्नमा आयो, सुनेको थिएँ।
तर यो आत्महत्या गरेको छ, उसले चाहिँ के भनेर लेखेको छ भने सुसाइड नोटमा चाहिँ साथीहरूले चाहिँ खिसी गर्यो, आफ्नै साथी सँगसँगै बस्ने साथीहरूले चाहिँ खिसी गरेको भएर उसले सुसाइड गरेको भनेर लेखेको छ। यस्तो नहोस् भन्नको लागि तपाईँ चाहिँ अब आफ्नो साथीहरूसँग चाहिँ कसरी मिलेर बस्न सक्छु भन्ने तपाईँलाई मनमा छ त?
अब सकेसम्म साथीहरूसँग मिलेर बस्नुपर्छ होइन, एक आपसलाई हेल्प गर्ने जस्तो गर्नुपर्छ, कुरा बाँड्नुपर्छ त्यो।
हजुर हजुर। ल, तपाईँको अब कोरियाको जीवन अब सुखमय होस् है।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो मोती पौडेल।
नेपाल घर कहाँ होला?
मेरो नेपाल पर्वत।
कोरियामा कतिको आश लिएर आउनु भएको छ?
कोरियामा राम्रै आश लिएर आएको छु।
महिनाको कति कमाउँछु भन्ने मनमा लागिरहेको छ?
मेरो विचारमा चाहिँ न्यूनतम एक कमाउँछु होला, 1 लाख।
1 लाख जति कमाउनुहुन्छ भन्ने आश छ।
हजुर।
काम चाहिँ तपाईँले के सोच्नु भएको छ? काम गाह्रो होला सजिलो होला के छ?
काम चाहिँ गाह्रो होला, तर त्यसलाई सहिलो मानेर गर्नुपर्छ भन्ने सोच।
अनि एग्रिमेन्ट राम्रोसँग पढ्नु भएको छ कि भएको छैन तपाईँले?
राम्रोसँग पढाएको छु।
एग्रिमेन्टमा तपाईँको डे नाइट के लेखेको छ त?
अहिले डे नै लेखेको छ।
डे डे नै लेखेको छ।
हजुर।
अनि बेसिक कति लेखेको छ?
बेसिक भनेको 9,57,000।
अनि तपाईँको बेसिक काम गर्ने आवर कति लेखेको छ?
बेसिक 8 घन्टा।
8 घन्टा लेख्नु भएको छ। ओभर टाइम छ कि छैन त्यो लेख्नु चाहिँ?
ओभर टाइम छ।
अनि कोरियामा आएर अब कतिसम्म काम गर्न सक्नु भन्ने क्षमता बोक्नु भएको छ त?
मैले चाहिँ काम चाहिँ हेरेर हुन्छ होइन।
नेपालमा के गर्नुहुन्थ्यो तपाईँ?
नेपालमा स्टुडेन्ट हो म।
स्टुडेन्ट हो?
हजुर।
काम गर्न सक्नुहुन्छ त?
काम गर्न सक्छु भनेर आएको।
ओके, ल तपाईँलाई अल the best है, धन्यवाद।
Thank you sir.
जब पुगे कम्पनीमा भोटेले बोले, नाना भाती खेसिकिया खेसिकिया के के भने। सुरुमा त धेरै मैले दुःख नै पाएँ, पछि बुझ्दै गएपछि बल्ल चाल पाए। या सिकिया इरोवा खाजिवा फाबोया इल मध्य मेन सेकिया चिबेखा। सुरुमा त बुझेन खासै फरक परेन, पछि बुझ्दै गएपछि मलाई मन परेन। दिमाग सन्किन्थ्यो, रन्किन्थ्यो, चित्त दुखेर आउँथ्यो, के गरौँ के गरौँ सधैँ रिस उठिरहन्थ्यो। भोटेको अनुहार देखे मनै नपर्ने हुन्थ्यो, त्यसै भोटेको अनुहार हेरेर काम गर्नुपर्ने।
कोरियाको सपना बोकी बसेका सबैजना, सुनाउँदैछु म साँचो कथा, बताउँदैछु म दिलको व्यथा।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सुरेश खवास। म चाहिँ धरान 15 होइन, वडा नम्बर 15, सुनसरी जिल्ला।
अनि कोरिया कस्तो लाग्यो त अहिलेसम्म?
कोरिया राम्रै लाग्यो, जस सोचेको भन्दा राम्रो रहेछ धेरै।
अनि कति कमाउनुहुन्छ भन्ने आश राख्नु भएको छ त?
ठिक ठिकै, अब सोचेको त अब थोरै नै छ,
थोरै नै छ,
60-70 हजार जति होला।
60-70, त्योभन्दा बढी कमाइँदैन?
हजुर, होला, कमाइन्छ होला, कमाउँदै जाँदा।
अनि नेपालमा के गर्नुहुन्थ्यो,
म नेपालमा स्टडी, म +2 क्लियर गरेर आएको।
के पढ्नुहुन्थ्यो? कहिले काम गर्नुभएको छ नेपालमा 8 घन्टा?
8 घन्टा गरेको छुइनँ अहिले
र यहाँ गर्न सक्नुहुन्छ?
प्रयास।
प्रयास छ। अल the best है त तपाईँलाई कोरियाको लाइफमा।
Thank you, धन्यवाद।
तपाईँको शुभ नाम?
रमेश गिरी,
अनि घर कता हो काठमाडौँ नेपालमा?
भक्तपुर।
अनि कोरियामा कत्रो सपना देखेर आउनु भएको छ त?
सपना त ठुलै देखाएको छ नि, अब पुरा कतिको हुन्छ, कति गर्न सकिन्छ।
कोरियामा काम गरेर नेपालमा घर बनाउने योजना त छैन नि?
सबै छ, घर, बिजनेस, अब हरेक हुन्छ नि मान्छेको एउटा एम लिएर आएको छ होइन, त्यो एम अब पुरा गर्ने चाहिँ सकेसम्म गरिन्छ।
अनि नेपालमा के गर्नुहुन्थ्यो?
म पढ्थेँ,
काम गर्नुभएको छ कहिले नेपालमा?
काम अब खासै त्यस्तो त होइन, हल्का गरिरहेछ।
अनि कोरियामा कति घन्टासम्म चाहिँ दिनको काम गर्न सक्छु भनेर माइन्ड बनाएर आउनु भएको छ त?
अब कति पर्छ यहाँ, सकेसम्म यहाँ जति पर्छ त्यति गरिन्छ।
कति जति कमाइन्छ भन्ने आश छ महिनाको?
आश त अब चाहिँ एक लाख जति त कमाइन्छ कि भन्ने आश छ।
अनि नेपालीहरूले अब यहाँ धेरै दुःख पायो भन्ने हल्ला नेपालमा सुन्नु भएको थियो कि भएको थिएन?
सुनेको थिएँ।
त्यो सुन्दाखेरि मनमा त्यस्तो तलमाथि त भएन नि केही?
अब मनमा अब नेपालीलाई दुःख त नेपालमा पनि पर्छ, यहाँ मात्र होइन नेपालमा पनि पर्छ होइन।
हजुर
अब त्यो कस्तो भने दुःख पाए पनि चाहिँ मेरो एउटा लक्ष्य छ भनेर त्यो पुरा गर्ने चाहिँ आँट छ भने त आउँदा हुन्छ होइन, गर्दा पनि हुन्छ।
हजुर
अब मलाई चाहिँ त्यस्तै लाग्यो, म गर्न सक्छु होइन भन्ने चाहिँ आँट आयो मलाई।
हजुर हजुर। उसो भए ल तपाईँलाई बधाई छ, कोरिया आउनु भएको छ।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम लक्ष्मण पौडेल।
अनि नेपालमा घर कता थियो?
नेपालमा पर्वत जिल्ला, रानीपानी गाविस, वार्ड नम्बर 9।
अनि नेपालमा के गर्नुहुन्थ्यो?
नेपालमा त पढ्दै पनि थिएँ। एउटा चाहिँ यो डग सम्बन्धी, कुकुरहरू सम्बन्धी हेर्ने एउटा संस्था थियो, माउन्ट एभरेस्ट क्यानल क्लब।
हजुर।
त्यसैमा चाहिँ झन्डै झन्डै 10 वर्ष काम गरेँ मैले।
अनि कोरियामा तपाईँको सपना कत्रो छ त?
सपना त अब जे होस्, अब एउटा देश छोडेर अब अर्को देशमा आउँदाखेरि सपना त अलिकति अब ठुलै नै हुन्छ होइन। जे होस् त्यसलाई चाहिँ अब सफल बनाइन्छ भन्ने चाहिँ मनमा छ।
अनि विवाह गरेर आउनुभयो कि नभयो?
विवाह गरेर आएको हो, एउटा बच्चा छोरा छ।
बालबच्चा? भनेपछि आफ्नो परिवारको लागि तपाईँ सपना बोकेर कोरिया आउनु भएको छ।
हजुर,
कोरियामा काम गर्न सक्छ 8 घन्टादेखि 12 घन्टासम्म?
सकिन्छ, सकिन्छ। अब हेरौँ, अब सबैले सकिरहेछ भने मैले पनि सकौँला भन्ने आश ममा छ।
ल हजुरलाई उसो भए कोरियामा स्वागत छ त।
हस्, धन्यवाद।
म गरिदिउँला। फोकटिया फ्रीमा चाहिँ नचाहिने मान्छेहरूको गाली खाएर नहिँड्नुहोस् क्या बाहिर गएर, होइन भन्नु त। म त एक थप्पडै हाने पनि कमसेकम तपाईँहरूको नेपाली दाजुभाइ हो कि है, तपाईँहरू त्यति गाह्रो हुँदैन होला कि, तर बाहिर गएर अर्को देशको मान्छेले गाली नखानुहोस् क्या। तपाईँहरू अर्को देशको मान्छेले यति भन्नु र मैले यति भन्नु धेरै फरक हुन्छ नि है। कमसेकम एउटै नेपाली त हो, हो कि होइन भन्नु न। त्यो भयो हुनाले गाली खानु मन छ भने पहिले भन्नुहोस्, ऊ बाङ्गोतिर उतै छिरे कता हो। अहिले एकचोटि उहाँहरू यहाँ कोरियाको हुरी ब्याङ्क भन्नेबाट तपाईँको तलब दिने खाता हुन्छ नि, भविष्यमा तलब लिने भयो, त्यस लगायत कम्पनी कारोबार गर्ने ब्याङ्कको खाता बनाउनलाई सोलबाट आउनुभएको छ। एकचोटि सबैजनाले अन्यवासय भनेर भन्नुहोस्। अब ब्याङ्कको खाता बनाउनलाई पैसा चाहिँदैन, फ्रीमा बन्छ। तर तपाईँहरूले 14 दिनभित्र एउटा बिमा दर्ता गर्नुपर्ने हुन्छ कि बिमा, त्यो बिमा चाहिँ तपाईँले 14 दिनभित्रमा कम्पनी गर्दा दर्ता गर्न सक्नुहुन्न है। त्यो भयो हुनाले एकजनाबाट $30-40 कति हुन्छ आफ्नो अनुसार घटीमा $30 जति ब्याङ्कमा राख्नुभयो भने त्यो पैसा बिमा संस्थाले अटोमेटिकली 14 दिनभित्र काटेर लैजान्छ र बिमा दर्ता हुन्छ कि। त्यो कम्पनीले गर्नुहुन्छ कतिसम्म हुन्छ ब्याङ्कमा बुझाएर राख्नुभयो भने ऊ फर्केर गयो त एकजना लिएर आउनु त, एकजना कुद्नुहोस् त ऊ पछाडि सिटको जानु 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 क्याप्टेन सर फुर्ती सम्मको अहिले हालेर पैसा छ भने यहाँ बुझाएर सही गरेर जानुभयो भने भोलि त्यो पैसा चाहिँ ब्याङ्कको खातामा हालेर एटिएम कार्ड सहित तपाईँहरूले ल्याएर दिन्छ। छैन भने कसरी हुन्छ, 14 दिनभित्र तपाईँहरूले कम्पनीमा गएर त्यो पैसा ब्याङ्कमा हालिसक्नुपर्छ।
$30 भन्नुभयो,
$30 अथवा 30,000 वोन अथवा 30 देखि 50सम्म आउँछ कि जे होस् एकजनाको। त्यो भयो हुनाले
अनि यो पछि रिफन्ड हुन्छ हुँदैन सर?
यो चाहिँ हुँदैन, दुईवटा बिमा हुन्छ कि तपाईँको दर्ता, त्यो मध्येमा एउटा 5 लाखको हुन्छ, त्यो चाहिँ
हाम्रो अनि एकाउन्ट यही ब्याङ्कबाट चल्ने हो यहाँ बसिन्छ।
त्यो तपाईँ अलिक टाइममा आउने गर्नुहोस् ल, यसरी लापरवाही गर्दा हुँदैन है। नम्बर कति हो?
नम्बर यहाँ आउनुहोस्
ब्याङ्कको खाता र एटिएम भोलि ल्याएर दिन्छ।
यहाँ
बुझ्नु भने मैले के भनेँ त होइन, पैसा जोसँग छैन चुप लागेर बसिरहनुहोस्, छ भने आएर बुझाएर सही गरेर आफ्नो ठाउँमा गएर बसिरहनुहोस्।
अरू पैसा पनि जम्मा गर्दा हुन्छ कि
ए हुँदैन हुँदैन, पुरा हुन्छ भने जम्मा गर्नुहोस्, हुँदैन भने जम्मै नगर्नुहोस् है। यो त तपाईँहरूको अब कम्पनीले कुन ब्याङ्क युज गर्छ पछि गएर है, अब तपाईँहरूलाई कुन चाहिँ मनपर्छ त्यहाँबाट युज गर्न सक्नुहुन्छ, त्यो ब्याङ्कबाट पनि सक्नुहुन्छ तपाईँहरूले।
कम्पनीले डाइरेक्ट यो ब्याङ्कको अकाउन्टमा पैसा हाल्न पाउँदैन?
किन पाउँदैन?
होइन, हाम्रो स्यालेरी
स्यालेरी यही ब्याङ्कमा आउनु
यही ब्याङ्कमा आउँछ र कम्पनीले यदि अर्को ब्याङ्क उसले चलाइरहेको ब्याङ्क हुन्छ भने त्यही खाता बनाइदिन्छ, छैन भने यही ब्याङ्कमा हालिदिन्छ। तर तपाईँको बिमा दर्ता गर्ने ब्याङ्कको खाता चाहिँ यही खाता मात्रै मानिन्छ, अरू खातामा पैसा राख्दा काटिँदैन। यही ब्याङ्कको खातामा पैसा राख्दाखेरि मात्रै बिमाले अटोमेटिक काटेर लैजान्छ।
हामीलाई त वहाँनिर नि केआइबी भन्ने ब्याङ्कले
त्यो उनीहरूको व्यक्तिगत तिनीहरूको सबै बिजनेसहरू हो कि। अब यहाँ
पछि योबाट झिकेर पठाउँदा मिलिहाल्छ नि होइन योबाट झिकेर
के? त्यो गर्दा मिल्छ, त्यो चाहिँ तपाईँहरूको विचार हो कि। त्यो पठाउने सम्बन्धमा मलाई सोध्दै नसोध्नुहोस्,
यो त इन्सुरेन्सको कुरा न हो अहिले त।
जुन सम्बन्धित कुरा छ त्यो मात्रै गर्ने मैले नि, यो ब्याङ्कबाट पठाउनुहोस् त्यो ब्याङ्कबाट पठाउनुहोस् भन्नु मिल्दैन मैले चाहिँ नि। त्यो चाहिँ पछि गएर आफै गएर आफूलाई कुन राम्रो लाग्छ त्यो गर्ने हो कि। ब्याङ्क सबैबाट मिल्छ, सबैबाट मिल्छ।
30,000 के महिनाको मलाई 9 लाख थाप्ने।
हालेर खालि थाहा हुन्छ क्या, मलाई सोध्नु के भनेर।
दालहरू भने
चाहियो चाहियो चलाउनु दियो त।
तपाईँलाई खाना कस्तो लागिरहेछ?
यो हाम्रो बानी नपरेको हुनाले चपस्टिकले खान अलि अप्ठ्यारो भएको छ।
अप्ठ्यारो लागिरहेछ? मिठो छ कि छैन?
मिठो छ। चपस्टिकले खान अप्ठ्यारो भएको छ।
तपाईँको शुभ नाम?
राजन मैनाली।
नेपालमा घर कता होला?
नेपालमा काभ्रे।
अनि कोरिया आउनुभएको छ होइन, अहिले कोरियन खाना खाइरहनु भएको छ होइन, कोरियन खाना कस्तो लाग्यो त तपाईँलाई अहिले?
मिठो छ।
मिठो छ? सोचे जस्तै छ?
सोचे छैन, तर मिठो छ।
किम्ची कस्तो लाग्यो तपाईँलाई?
किम्ची मिठो छ।
मिठो छ? हजुर, धन्यवाद। मिठो मानेर खानु तपाईँ?
मिठै छ हजुर, राम्रै छ।
कस्तो लाग्यो तपाईँलाई अहिले कोरियन खाना खाएर?
पहिलोपल्ट खाइएछ हजुर, राम्रै छ भनौँ।
मिठो लाग्यो कि लागेन?
मिठो त मिठै छ।
चपस्टिक चलाउन अलिक गाह्रो भयो कि?
यो चलाउन नजानेर अलिकति लाजै होला जस्तो छ है। अब खै सरहरूले सिकाउनु भएन पढ्ने बेला ट्रेनिङमा यस्तो हुन्छ हेर्नुहोस्, चलाउन हजुर त्यति
जे भयो नि खाना मिठो छ नि?
खाना चाहिँ मिठो छ।
दाल भात तरकारी भएको बढी हुन्थ्यो है। अब झन् मिठो हुन्थ्यो भन्दैछ।
तपाईँलाई कोरियन फुड एकदम मिठो लाग्यो?
एकदम दामी।
यसमा के मन पर्यो तपाईँलाई विशेष?
किम्ची।
किम्ची?
या।
कुन चाहिँ हो किम्ची?
यही त हो नि।
खै किम्चीको स्वाद नेपालमा यस्तो हुन्छ भनेर उस गर्नुभएको थियो, कल्पना गर्नुभएको थियो?
गरेको थिएँ।
ठ्याक्कै ठ्याक्कै छ है?
पहिले खाएको थिएँ। ठ्याक्कै छ।
भनेपछि कोरियन खाना खाइएला जस्तो छ।
खानै पर्छ, खाइन्छ किन नखानु, हेल्दी होला, ओइली छैन, स्वास्थ्यलाई फाइदा गर्ला।
तपाईँलाई अलि कोरियन खाना नमिठो लाग्यो हो कि?
हजुर होइन, ठिकै छ। चित्त बुझाइरहेको छु मैले।
मिठै छ भन्ने हामीलाई लागिरहेछ।
हामीलाई पनि लागिरहेको छ।
भात यस्तै हो।
यो पट्टा छ नि, यो पट्टा ठुलो टोकरीमा त्यसपछि चम्चा र चम्ची ठाउँमा चम्ची खाना बुझ्नुभयो नि। खाना सबै खाइसकेपछि सबैजना झोला आफ्नो झोला कोठामा हाल्ने, कोठामा हालेर टोपी र झोला मात्रै राखेर सिधै क्लासमा आउनु होला।
सिकाइदिन्छु ल।
पैसा हालेको
100 पहिले फोन गर्दैछन्।
ल त मजासँग खिचेर हामीले देखाउनु टिभीमै पठाउने हो।
नेपाली घर हेरौँ न।
धेरै।
पुष्कर भट्टराई, इटहरी नगरपालिका, सुनसरी।
अनि कोरियामा सपना ठुलो बोकेर आउनु भएको छ क्या हो?
सपना त बोकेको छ।
नेपाली कति कमाइला जस्तो छ त?
अहिलेसम्म त कम्पनी गएको छैन, कम्पनी गएपछि 50-60 लाख चाहिँ होप गरिएको छ।
50-60 लाख नेपाली कि नेपाली कति वर्षमा?
नेपाली। 4 वर्षमा।
4 वर्षमा। अनि नेपालमा तपाईँ के गर्नुहुन्थ्यो? नेपालमा के गर्नुहुन्थ्यो?
नेपालमा व्यापार गर्छ।
व्यापार गर्नुहुन्थ्यो?
हजुर,
व्यापार राम्रै थियो होला नि।
व्यापार ठिकै थियो र पनि अब कोरियाको सपना बोकेर आइएको छ।
अनि अब अहिले त हामी कोरिया आएको लगभग केही घन्टा बितिसक्यो, तपाईँलाई अहिलेसम्ममा कस्तो अनुभव भइरहेको छ त?
अहिलेसम्म त साथीभाइहरूसँग बस्दाखेरि ठुलो जमात छ, खुसियाली भइरहेछ। तर मैले अलिकति इमिग्रेसनमा अलिकति दुःख भोग्नु पर्यो।
के समस्या होला हामीलाई भन्न सक्नुहुन्छ होला?
त्यो नेपाली पासपोर्टमा चाहिँ तपाईँको अलिकति फोटोको समस्या देखियो।
हजुर हजुर।
मेरो लगायत दुई चारजना साथीभाइहरूको चाहिँ समस्याहरू परेको रहेछ। त्यसमध्ये एकजना साथी चाहिँ गैर कानुनी रूपले बस्नुभएको रहेछ, उहाँलाई चाहिँ फिर्ता गरियो।
गैर कानुनी रूपमा बस्नुभएका साथीहरूलाई चाहिँ अब एप्लाई गर्नुभएको छ उहाँहरूले कोरियाको लागि, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
गैर कानुनी बसेका नेपाली साथीभाइहरूले चाहिँ कोरियाको नआए पनि हुन्छ जस्तो लाग्छ मलाई।
किन नआए जस्तो हुन्छ त? उनीहरूको पनि सपना होइन र?
सपना त छ, तर इमिग्रेसनमा चाहिँ तपाईँको फिङ्गर प्रिन्ट, आइस प्रिन्टहरू भएको हुनाले उहाँहरूलाई त्यहीँबाट रोकिँदो रहेछ।
भनेपछि तपाईँले हिजो इन्छन एयरपोर्टमा चाहिँ समस्या भेट्नुभयो,
समस्या भेट म लगायत नेपाली दुई चारजना साथीहरूको चाहिँ समस्या देखेँ। त्यो चाहिँ हाम्रो नेपालकै समस्या जस्तो लाग्यो। हाम्रो
कस्तो नेपालकै समस्या भन्नाले?
जस्तो हाम्रो जो इपिएस प्रणाली मार्फत आउने साथीभाइहरूलाई चाहिँ त्यहाँ चाहिँ हाम्रो डकुमेन्ट राम्रो चेक गरिएन। मेरै हकमा भन्नुपर्दा म 7 वर्ष चाहिँ साउदी बसेको, मेरो डकुमेन्ट साउदीहरूको रियाद नेपाली एम्बेसीबाट बनाइएको थियो। त्यहाँ बनाइएको डकुमेन्ट पनि उहाँहरूले चाहिँ म डाउट गर्नुभयो। धेरै बेरको झन्झटपछि चाहिँ मलाई इन्ट्री गराइयो।
भनेपछि अब आउने नेपालीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
अब आउने नेपाली साथीभाइहरूले चाहिँ त्यही नेपालमा बसेर गैर कानुनी साथीभाइहरू त नआए पनि हुँदो रहेछ। र इपिएस प्रणाली मार्फत आउने साथीभाइहरूले पनि इपिएस नेपाली कार्यालयबाट राम्रो रूपले चाहिँ डकुमेन्ट बुझेर आउनु होला भन्ने सजेसन दिन चाहन्छु।
हजुर।